5 सिजन 1 अन्तर्गतको आज हुन गइरहेको ट्यालेन्ट राउन्डमा हाम्रो निमित्त स्वीकारेर पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरूमा म आजको कार्यक्रम सञ्चालिका राहिल गिरीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। र म सम्पूर्णलाई मेरो मन मुटुबाट नै हार्दिक स्वागत गर्न चाहन्छु। A very heartily welcome, ladies and gentlemen. सर्वप्रथम त म आसन ग्रहणबाट कार्यक्रमलाई अगाडि बढाउन चाहे र आज यस सभ्य र भव्य कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म यस आयोजक संस्था होप धरानका अध्यक्ष एवं जुनियर मिस्टर एण्ड मिस धरान आइडल 2025 सिजन 1 का इभेन्ट डिरेक्टर मिस्टर निश्चल पलिखेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक। यसै गरी प्रमुख अतिथिको आसन यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म Apple Montessori and Elementary School Dharan 11 का म्यानेजिङ डिरेक्टर मिसेस जुली सुब्बाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरी जिल्लाका पूर्व अध्यक्ष एवं युवा नेता श्री सुजेन्द्र गोले तामाङज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सेराजेम धरानका म्यानेजिङ डिरेक्टर एवं सामाजिक अभियन्ता श्री करुणा आचार्यज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्गीत प्रतिष्ठान धरानका पूर्व अध्यक्ष एवं होटल व्यवसायी सङ्घका पूर्व अध्यक्ष श्री सुवर्ण श्रेष्ठज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान एकता समाजका संस्थापक संरक्षण एवं युवा समाजसेवी तथा नेता श्री सन्दीप श्रेष्ठज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान एकता समाजका संस्थापक संरक्षण एवं युवा समाजसेवी तथा नेता श्री सन्दीप श्रेष्ठज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बरगाछी महिला समूहका अध्यक्ष श्री उषा छेत्रीज्यूलाई पनि, उषा थापा छेत्रीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सुनौलो सक्षम महिला समूहका अध्यक्ष श्री सहारा गुरुङज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र नागरिक समाज धरानका सल्लाहकार श्री कुन्दन श्रेष्ठज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी किराँत राई योखा सुनसरी जिल्ला समितिका अध्यक्ष श्री राजेन्द्र राईज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी रोटरी क्लब अफ धरानका पूर्व अध्यक्ष श्री शिवानन्द झाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो न्यानो निम्तोलाई स्वीकारेर आफ्नो कार्यव्यस्त बावजुद हाम्रो संस्था होप धरानलाई सधैँ धेरै नजिकबाट साथ र सहयोग दिनुहुने राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई एकमुष्ट स्वागत तथा सम्मान गर्न चाहन्छु। Riya Vishwakarma. Personality, a businessman by profession, film producer, film director and a stage artist, Mr. Naveen Meyangbo sir.
Our third judge for today's audition, a national artist who has already been awarded with a national award, a VJ art and a media personality, Mrs. Ambika Dawadi Madam. Our fourth judge for today's audition, today's talent show, a national singer, the rock star of Dharan, Mr. Suraj Bhujel sir. Our fifth judge for today's afternoon, the last but not the least, of course, a leading dance choreographer of Purvanchal, Mr. Sanu Raja Thegim sir. अब भने म अतिथिको आसन ग्रहणको लागि हाम्रो दिव्या रोशनी साप्ताहिकका मञ्चका रोहन थापाज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान मिडियाका गोपाल पौडेलज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसपछि होप धरानका कोषाध्यक्ष कुन्नी लिम्बू।
यसै गरी होप धरानका उपाध्यक्ष रिता खापुङज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी म होप धरानका कोषाध्यक्ष कुन्नी लिम्बूज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी एलएनसी प्राइभेट लिमिटेडका सिइओ मिस्टर दीपक गिरीज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत तथा सम्मानको कार्यक्रमलाई जारी राख्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहे र अब पालो रहेको छ स्वागत मन्तव्यको र आफ्नो छोटो स्वागत मन्तव्य राखिदिनु हुन म यस जुनियर मिस्टर एन्ड मिस धरान आइडल 2025 सिजन 1 का ट्रेनिङ कोअर्डिनेटर रञ्जिता बास्कोटा श्रेष्ठ म्याडमलाई आग्रह गर्न चाहे।
प्रमुख अतिथिज्यू, प्यानल अफ जजेसज्यू, मिडियाकर्मीज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा म रञ्जिता बास्कोटाको तर्फबाट नमस्कार। आज हाम्रो बच्चाहरूको ट्यालेन्ट राउन्ड सुरु हुन गइरहेछ। भव्य र सभ्यको साथ अगाडि बढाउन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय धरान।
राष्ट्र तथा राष्ट्रियताप्रति समर्पित भई सम्पूर्णलाई राष्ट्रगानमा सारिक भइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली कोटी सम्पदाको आँचल वीरहरूका।
सम्पूर्ण टिम मेम्बरज्यूहरूलाई म स्टेजमा निम्ताउन चाहन्छु। So, ladies and gentlemen, please welcome them with a big round of applause. कृपया जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरौँ। Our President and Event Director, Mr. Nischal Palike. Our Event Coordinator and Joint Treasurer, Sujata Darnal. Our Training Coordinator, Ranjita Baskota Shrestha. Official Choreographer, Umesh Khadka. Our Official Makeup Artist, Ambika Shrestha. Our Official Dress Designer, Zunika Prasai. Our Public Relation Officer, Treasurer Kunni Limbu. Our Marketing Coordinator, Kunni Limbu. Our Marketing Coordinator, Sonia Rai.
Our promotions head, Miksang Limbu. Our volunteer coordinator, Pooja Limbu. Our backstage coordinator, Srishti Vishwakarma. Our stage coordinator, Supriya Rai. Our event supporter, Ritik Vishwakarma. Our official media coordinator, Gopal Paudel. And your official master of ceremony, myself, Rahil Giri. Now, I would also like to call upon the entire team members of Hope Dharan. कृपया सम्पूर्ण होप धरानका सदस्यज्यूहरूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Mrs. Ritika Khapung, our Vice President of Hope Dharan. Mrs. Nirmaya Lakhandri, Secretary. Our Hope Dharan Australia Coordinator, Mr. Anup Khatiwada. Our team member, Mrs. Samjana Ghimire. Our another team member, Mrs. Sivani Subba. Mr. Birendra Thapa, Mr. Amit Chaudhary, Mrs. Sindhu Subba, Mrs. Chandrakala Rai, Mr. Rishi Sharma, Mrs. Roma Khatiwada, Mr. Pradesh Gurung, Mr. Vishal Shrestha, Mr. Kabir Chauhan, Mr. Kailash Jain, Mrs. Rita Agrawal, Mr. Rakesh Khadki, past Vice President, and yes, not to forget our very dear official photographer, Mr. Rojesh Sakya, and our official videographer, Mr. Deep Tamang. यसै गरी म हाम्रा सम्पूर्ण अभिभावकज्यूहरूलाई एकमुष्ट यथास्थानमा स्वागत तथा सम्मान गर्न चाहन्छु र उहाँहरूको लागि एकपल्ट जोरदार ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। Thank you so much. I would like to request Mrs. Karuna Acharya. I would like to call Mr. Subarna Shrestha, Mr. Sandeep Shrestha to receive the token of love. I would like to request Mr. Shivanand Jha. Dharan Sub Metropolitan Ward number 1 to 20, Dental Partner Dharan Dental, Eye Care Partner Bhanu Chasma Ghar, Insurance Partner Himalayan Life Insurance Limited, Sound Partner Region Sound Service Dharan 10, Audition Venue Partner Hankook Sarang Korean Restaurant, Volunteer Partner Nepal Scout, Security Partner Darpan Security, Event Supporter Mili Juli Beauty Parlor, Social Activity Partner Mili Juli Samajik Pratishthan Kathmandu, Event Supporter Godwin Modern School Siliguri, Official Drinking Water Divya Aqua, Food Partner Five Fingers, Hospitality Management Partner UN College of HM, Hospitality Partner The Dharan View, Hospitality Partner Vijaypur Hospital, our farm partner Sotang Organic Farm, Voting Partner Zino Pay, Event Supporter Ganapati Agency, Clothing Partner Feminine Clothing Store, Film Production Partner Aditya Films, Electronic partner Awai Electronic, shopping partner Rohit Kirana, event supporter Fini, event supporter BP Koirala Institute of Health Science, event supporter Online Media Association Nepal, tea partner Chia Hub, real estate partner Unico Real Estate, event supporter Simran Beauty Parlor, event supporter Sunsari Chambers of Commerce, photography videography partner Roses Sakya Photography, boutique partner Trendsetter Fashion Studio, makeup partner Appi's Beauty Parlor, travel partner Amana Tours and Travels, rehabilitation home partner Sudhar Ghar, artwork advertising partner Pathibhara Digital Imaging, academy partner Apple Montessori, food partner Steamed Restro, film partner Kirat Film Makers Association, event supporter Siddhi Newa Parishad, event supporter Silver Entertainment. फेरि पनि म मायाको चिनो वितरणको क्रमलाई जोड्न पुगे र मायाको चिनो प्रदान गरिदिनु हुन म हाम्रा आजका प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्य माननीय यशोदा कश्यपज्यूलाई आग्रह गरे। ग्रहण गरिदिनु हुन म सम्पूर्ण प्यानल अफ जजेस मिस रिया विश्वकर्माज्यू program, Miss Riya Vishwakarma on the stage to receive the token of love. Mayangbu sir on the stage to receive the token of love. यसै गरी म आजका हाम्रा अर्को जज मिसेस अम्बिका दवाडीज्यूलाई पनि आफ्नो मायाको चिनो लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी म मिस्टर सुरज भुजेलज्यूलाई पनि स्टेजमा आइकन आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी म मिस्टर सानु राजा थेगिमज्यूलाई पनि स्टेजमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जय धरान। आज यस कार्यक्रममा आउनुभएका हाम्रा प्रमुख अतिथिज्यू, हाम्रा विशिष्ट अतिथि सम्पूर्ण साथीहरू र यो कार्यक्रममा सफल पारिदिनु हुनुका लागि आउनुभएका हाम्रा पत्रकार साथीहरू र यो हाम्रो पार्टिसिपेट हुनुभएका नानीहरूका आमा बुबाहरूलाई म सन्दीप श्रेष्ठको तर्फबाट यस्तो गर्मीमा अलिकति चिसो होस् भनेर तपाईँलाई शीतलताको अभिवादन गर्न चाहन्छु। शीतल जय नेपाल, जय धरान। मलाई धेरै आज यो सानो यो कार्यक्रममा बोलाएर जुन मलाई हाम्रो यो होप धरानका हाम्रो अध्यक्ष निश्चल पलिखेलले जुन मलाई तपाईँहरूको यो कार्यक्रममा तपाईँहरूलाई शुभकामना दिनु हुनको लागि दुईटा शब्द बोलाउनुको लागि म उहाँलाई अन्तरात्माबाट आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो होप धरानले धेरै नै यस्ता कन्टेस्टेन्टहरूको प्रोग्रामहरू, इभेन्टहरू र धेरै सामाजिक कार्यहरू गरिरहेछ। यो मलाई मात्र होइन, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई, महानुभावहरूलाई थाहा नै होला। पहिला उहाँ वास्तवमा म अघि अलिकति आफ्नो भाइ सम्झेर, उहाँ अध्यक्ष त हुनुहुन्छ तर मेरो आफ्नो भाइ पनि भएकोले गर्दा अलिकति दङ्गाइ पनि रहेको थिएँ, किनभने म पहिला उहाँ चाहिँ धरान एकता समाजका हाम्रो महासचिव पनि हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। अनि म अलिकति चित्त नबुझेर उहाँलाई पनि अलिकति दङ्गाउनु पाउँछु नि आफ्नो भाइलाई, त्यसैले दङ्गाइरहेको थिएँ। त्यसमा तपाईँहरूले कृपया मलाई माफ गरिदिनु होला। त्यो खालि मैले उहाँलाई अलिकति आफ्नो भाइलाई दङ्गाउनु पाएर मैले गएको मात्र हो। र यो जुन कार्यक्रममा विशेष गरेर तपाईँहरूको जुन उपस्थिति छ र विशेष गरेर यो बच्चाहरूको जुन गार्जेनहरूले यो कार्यक्रम हुनुको लागि, बच्चाहरूको व्यक्तित्व विकास गर्नको लागि तपाईँहरूले जुन आफ्नो अभिभावक भएर बच्चाहरूलाई प्रोत्साहन गर्नको लागि घरबाट पठाउनु भएको छ, त्यसको लागि म अन्तरात्माबाट तपाईँहरूलाई मेरो तर्फबाट स्वागत पनि गर्न चाहन्छु। यसमा चाहिँ तपाईँहरू गार्जेनहरूले धेरै ठुलो भूमिका गर्नुभएको छ र यसमा यो कार्यक्रम गरेर जुन होप धरानले आफ्नो एउटा एक प्रकारको एउटा धरानमा पूर्वमा एउटा नाम कमाइसकेको छ, त्यसलाई पनि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा सहयोग गर्नुभएका सम्पूर्ण यहाँनिर जजेसहरू जुन टिमहरू हुनुहुन्छ, पत्रकार साथीहरूले जुन यस्तो किसिमले भव्य स्वागत गर्नुभएको छ र उहाँहरूको टिममा सबैले एउटा परिवार जस्तो भएर यो कार्यक्रम सफल पार्नको लागि गर्नुभएको छ। हुन त यहाँ मान्छेहरू धेरै कम छ, तर वास्तवमा यो कार्यक्रम गर्नु ठुलो हो। यो कार्यक्रमले जुन एक प्रकारको प्रभाव गराएको छ यो धरानलाई, जुन हाम्रो आफ्नो ठाउँलाई जुन एक प्रकारको परिचित गराएको छ, त्यसमा वास्तवमा यो मैले बोल्दै गरेको खबर हेरेर जति पनि मान्छेले हेर्नुभएको छ घरबाट अथवा तपाईँको आफ्नो जुन सोसियल मिडियामा हेर्नुहुन्छ, उहाँहरूले हामीलाई यस्तो कार्यक्रममा सहभागी भएर हामीले सफल गराउनुमा हाम्रो उत्तिकै दायित्व हुन जान्छ। किनभने यो कार्यक्रम एउटा सानो कार्यक्रम होइन, यसले तपाईँको धरानलाई परिचित गराउँछ। धरानलाई मात्र होइन, देश विदेशमा रहेका हाम्रो धराने जातिहरूको पनि एक प्रकारको गौरवमय महसुस उहाँहरूको टिमले गराएको छ। त्यस कारणले गर्दा उहाँहरूको उत्तर उत्तर प्रगतिको साथै उहाँहरूको यो कामना, यो अहिलेको कार्यक्रम सफल होस् भन्ने यति भन्दै आउँदै गरेको तपाईँहरू सबैजनालाई यो कार्यक्रमको शुभकामना। र अब यस्तो गर्मी छ, यो बच्चाहरूले हामी सबैजना अहिले तत्काल अब सोसियल मिडियाको दुरुपयोग नगरौँ, राम्रो गरौँ, यसलाई सुनियोजित गर्न गरौँ र तपाईँहरूको स्वास्थ्य राम्रो होस् भन्दै म यहाँबाट बिदा हुन्छु। जय नेपाल, जय धरान।
यसै गरी म स्वागत तथा सम्मानको कार्यक्रमलाई अगाडि बढाउँदै अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष साथै नामाफुङ.कमका स्वर्णिम ज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पिपी न्युजका जीवन कुमार लिम्बूज्यूलाई पनि म यथास्थानमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो 5 वर्षीय भाइ अङ्कित खड्काको ब्रेन ट्युमर उपचारमा सहज होस् भन्ने कारणले आयोजना भएको हुँदा म हाम्रो सम्पूर्ण महानुभावहरूलाई एउटा जानकारी गराउन चाहे। हामीसँग अगाडि मेन गेट इन्ट्रान्स र यहाँ अगाडि हजुरहरूले देख्न सक्नुहुन्छ डोनेसन बक्स राखिएको छ। हाम्रो 5 वर्षीय अङ्कित भाइको उपचारको लागि सहज पुर्याउनका लागि हजुरहरूले आफ्नो स्वइच्छाले सहयोग गर्न चाहनुहुनेहरूले सहयोग गर्न सक्नुहुनेछ। र म यस समय उहाँको अङ्कित खड्का भाइको मम्मी हाम्रो शान्ता पौडेलज्यूलाई स्टेजमा आएर आफ्नो केही दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
छ हो। मेरो बाबुको चाहिँ अङ्कित खड्का हो। मेरो बाबुको चाहिँ ब्रेन ट्युमर भएको कारणले गर्दा यो होप धरान संस्थाबाट प्लिज सहयोग गरिदिनु होला भन्न चाहन्छु। र मेरो बाबुको चाहिँ ब्रेन ट्युमर भएको कारणले गर्दा अपरेसनहरू गर्नुको लागि बेङ्गलोर नत्र भए काठमाडौँ दुई ठाउँमा मात्रै उपचार हुन्छ भनेर भन्नुभएको छ। अनि त्यसको लागि सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। र यो होप धरान संस्थाबाट 2 महिना अगाडिदेखि लागि परिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
होप धरानद्वारा आयोजित जुनियर मिस्टर एण्ड मिस धरान आइडलको मेन उद्देश्य नै हाम्रो 5 वर्षीय भाइको उपचारलाई सहज होस् भन्ने रहेको कारणले हजुरहरूले यहाँ भएको डोनेसन बक्स र इन्ट्रान्समा भएको डोनेसन बक्सलाई हजुरहरूले आफ्नो स्वइच्छाले सहयोग गर्न सक्नुहुनेछ। चिन्ह वितरणलाई जोड्न पुगे र मायाको चिन्ह वितरण गर्न फेरि पनि म प्रमुख अतिथिज्यूलाई पुनः आग्रह गर्न चाहे। मायाको चिन्ह ग्रहण गरिदिनु हुन आजको ट्यालेन्ट राउन्ड भेन्यू पार्टनर सिद्धि नेवा परिषद धरान 7बाट श्री कपुर श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। होप धरानका अध्यक्ष श्री निश्चल पलिखेज्यूलाई विनम्र अनुरोध गर्दछु। र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म कोशी प्रदेश सभा सदस्य माननीय यशोदा कास्तेज्यूलाई आग्रह गर्न चाहन्छु।
सञ्चालिका बहिनी, होप धरानले आयोजना गरेको आज यो ट्यालेन्ट सोको अध्यक्ष निश्चल पलिखेज्यू, यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, जजज्यूहरू र यस कार्यक्रममा सहभागिता जनाइराख्नुभएका सम्पूर्ण महानुभावज्यूहरू, पत्रकारज्यूहरूमा हार्दिक न्यानो अभिवादन टक्राउँदछु। आज बालबालिकाहरू भनेको भविष्यका कर्णधार हुन्। आज युवा दिवस पनि हो, युवाहरू पनि भविष्यका कर्णधार हुन्। होप धरानले आयोजना गरेको यस कार्यक्रमको आयोजना गरेर मलाई प्रमुख अतिथि बोलाउनु भएको छ। यसको लागि आयोजक टिमलाई म हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्दछु। अहिले भर्खर अङ्कित पौडेलको मम्मीले बोल्नुभयो, उहाँको छोराको ब्रेन ट्युमर भएको रहेछ, दुःखद कुरा। त्यसको लागि उहाँले यही कार्यक्रमबाट सहयोग उठाएर अपरेसन गराउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेको रहेछ र यसले धेरै कामहरू गरिरहेछ। यो संस्थाले ब्लड डोनेसन कार्यक्रमहरू समाजमा, समुदायमा गएर युवा भाइ बहिनीहरूलाई आफूभित्र लुकेको प्रतिभालाई प्रस्फुटन गर्नको लागि यो आजको कार्यक्रमको आयोजना गरेको रहेछ। त्यसकारण भाइ बहिनीहरू सम्पूर्णलाई, आज यहाँ सहभागी हुनुभएका भाइ बहिनीहरूलाई हृदयदेखि नै एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जसले आज यो संस्थाले यति राम्रो काम गर्नुभएको छ। यो काम हेर्दाखेरि सजिलो जस्तो तर धेरै गाह्रो छ। बालबालिकाहरूलाई खोजेर ल्याएर कम्पिटिसनमा तयारी गर्नु, उहाँहरूको प्रतिभालाई, लुकेको प्रतिभालाई प्रस्फुटन गराउनको लागि, क्षमता अभिवृद्धि गर्नको लागि होप धरानले राम्रो काम गरेको छ। त्यसको लागि होप धरानलाई धेरै धेरै धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ हामीले धेरै भाषण गर्नुभन्दा पनि कार्यक्रम सञ्चालन गर्न ढिलो भइसकेको छ र यस कार्यक्रम एकदम भव्य र सभ्य रूपमा सम्पन्न होस्। जो बाबुको आज अपरेसन गर्नको लागि यो कार्यक्रमको आयोजना गरिरहेछ, थोपा थोपाबाट समुद्र बनिन्छ, त्यस्तै गरेर हामीले एक एक रुपियाँ जम्मा गर्दा पनि 1 करोड जम्मा हुन्छ। त्यसकारण हामी सबैले बाबुको लागि केही रकमहरू सहयोग गरिदिउँ। त्यही मेरो हृदयबाट पनि म उहाँलाई यो बाबुको स्वास्थ्य लाभको कामना गर्दै र आजको यस कार्यक्रममा मलाई प्रमुख अतिथि बोलाउनु भएर शुभकामना राख्ने अवसर दिनुभयो, त्यसको लागि होप धरानका अध्यक्ष मेरो भतिजो पनि हो निश्चल पलिखे, सम्पूर्ण टिमलाई नै म हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you so much, ma'am. म मनभित्रबाट नै हाम्रा सम्पूर्ण अफिसियल मिडियाहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ र सहयोग बिना अवश्य पनि हाम्रो यो कार्यक्रम यहाँसम्म पुग्ने थिएन र त्यसकारण उहाँहरूलाई होप धरानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आभार प्रकट गर्न चाहन्छु। Our official media partner, Online Media Association Nepal Dharan, our broadcasting partner, Brother Television, our radio partner, Vijaypur FM 98.8 MHz, our blog partner, Dharane Tulasa Blog, Click Dharan, Mero Awaz Media.com, MTVonline.com, Divya Roshni Weekly, Chhal Khabar, Dharan Online Media, Dafe Online Media, our Dharan Online Media, Omri Bong Media, Kowalung Online.com, NEC Entertainment, Titung Online.com, Dharane Online Media, Numafung Khabar.com, Sunsari Online Media.com, Chisefayu.com, Uma Online TV, Dharanemedia.com, Harpalko update.com, BB News र PP News. I would like to extend my very cordial vote of thanks to our official media partners. Thank you so much. भदौ 13 गते हुन गइरहेको ग्रान्ड फिनालीमा मिस्टर ट्यालेन्ट र मिस ट्यालेन्ट सब टाइटल विनर्स घोषित गरिनेछ र उहाँहरूले पाउनुहुनेछ आफ्नो फोटोसुटमा खिचिएको बेस्ट फोटो, फोटो फ्रेममा राखिएको स्यास, सर्टिफिकेट र गिफ्ट ह्याम्पर्स। हाम्रो सम्पूर्ण कन्टेस्टेन्टहरूले पालै पालो आएर सुरुमा आफ्नो इन्ट्रोडक्सन दिनुहुनेछ। त्यस पश्चात हाम्रो आफ्नो जुनै ट्यालेन्ट देखाउन 3 मिनट समय प्रदान गरिनेछ। आफ्नो नानीहरूको पालोमा यदि डान्स छ भने गीतको बोल पेन ड्राइभमा लिएर हाम्रो साउन्ड अपरेटरलाई दिनुहुन म हार्दिक अनुरोध गर्दछु र साउन्ड लिएर अगाडि नै स्ट्यान्ड बाई रहिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। Okay, so let's welcome our contestant. Ladies and gentlemen, may I call upon our first contestant for today's audition from boys category, contestant number 30, Khimbu Rai.
People become what they think about. Hello and namaste to all ladies and gentlemen present here. Me, myself, Khimbu Rai from grade 6. I am studying at Jolsa Academy. I am 12 years old. And today I am standing here to deliver a short speech on the topic of why cell phone is harmful for us. Cell phone is harmful for us because it contains blue UV light which can harm our eyes and maybe blind us. Cell phone makes us weak and does not let us exercise when we're even going outside. People watch phones when they are eating in a bathroom and when studying. Cell phone is harmful for us because it does not let us go outside, and people are always on their phones in their room or wherever they are. People phone is harmful for us because it does not let us be with friends, and people are always on their phones playing games, watching TikTok or making TikTok, and it can harm us in every way possible by not letting us exercise, and when eating, not letting us go outside with friends, not letting us with the proper exercise which we need in our body to get strong, have strong muscles and bones, etc. Thank you and have a great time ahead.
Now, I would like to call our next contestant, our contestant number 1, Imalin Subba.
Hello everyone, my name is Imalin Subba. My contestant number is 1. I am 8 years old. I study in class 3. My school name is Padam Memorial English School. I live in Dharan 15. My hobby is dancing. My aim is to become a police officer. Thank you. I will dance.
Wonderful performance. So अब भने म विशिष्ट अतिथिको आसन ग्रहणलाई जोड्न चाहे र एप्पल मोन्टेसरीका म्यानेजिङ डिरेक्टर जुली सुब्बा म्यामज्यूलाई म स्टेजमा आइदिनु हुन र विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Hello everyone, my name is Apeksha Rai. My contestant number is 2. I read in class 3. My school name is Dharan English Boarding School. I live in Dharan 5. My hobby is dancing. My aim is to become a successful doctor in the coming future. Thank you. Have a wonderful time.
Contestant number 2. Now, I would like to request contestant number 3, Maisang Tamang, to come up on the stage to show her talent. I would like to request contestant number 3, Maisang Tamang.
Judges, my mentors, respected parents, and all the audiences present here. My name is Maisang Tamang from grade 3. My contestant number is 3. Today I am going to deliver a speech on the topic of Mayor Harka Sampang. Harka Sampang is the most famous and elegant person in Nepal. His genuine name is Harka Raj Rai. He lives in Dharan 18 in Buddha Chowk. I have learned that he is a graduate student in major English and political science. However, the most captivating thing about him was to organize a well-developed and aware nation. He became a mayor of Dharan in 2079 BS. He has brought water from different rivers of Dharan and kept his name in the world record book by bringing water from Kokaha. His vision was to create a park beside the bank of the river.
नानीको हौसला बढाइदिनेछौँ। अब भने म हाम्रा आजका कन्टेस्टेन्ट नम्बर 4 पवित्र श्रेष्ठलाई स्टेजमा आइकन आफ्नो ट्यालेन्ट सो गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
My name is Pavitra Shrestha. My contestant number is 4. I am 7 years old. I read in class 3. My school name is Ideal English Boarding School. My hobby is dancing. My aim is to become a successful dancer. Thank you.
Drawing गर्न लागेको छ। She is going to sketch something in 3 minutes. Ready? Okay. 30 seconds left. 5 seconds left. Time up. हजुर, आधी मात्रै भयो, केही छैन, 3 मिनटमा गरिसक्नुपर्छ नि त है। Thank you so much.
म 7 वर्षको भएँ। म कक्षा 2 मा पढ्छु। म धरान 5 देउरालीमा बस्छु। मेरो स्कुलको नाम श्री हिमाली सेकेन्डरी स्कुल हो। म ठुलो भएर गायककार बन्न चाहन्छु। म यहाँ अहिले गीत गाउनु आएको छु। धन्यवाद।
Thank you so much, Avisha. Diana Limbu.
Hello everyone. Hello everyone. Sewaro. My name is Diana Limbu. I am contestant number 6. I am 9 years old. I study in class 3 in Apple Montessori. My hobby is dance. My aim is to be a doctor. Thank you.
For contestant number 7, Arush Chetri.
Everyone, my name is Arushi Chetri. My contestant number is 7. I study in class 4.
My school name is Idol English Boarding School. I live in Dharan 15. My hobby is dancing and drawing. My aim is to be a doctor and I will do a drawing. Thank you.
Okay, judges ready? Okay, your time starts now. Time up. यसै गरी म आजका हाम्रो contestant number 8 from girls category Martina दर्जीलाई स्टेजमा आएर आफ्नो पर्फर्मेन्स प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
My contesting number is 8. I am 8 years old. I live in Dharan 17. My school name is Carmel High School. I study in class 3. My hobby is dancing. My aim is to become a doctor. Thank you.
Work hard and make it happen. Hello and namaste to everyone present here. It's me, Wansa Rai, contestant number 9, representing here from Avarom English Boarding School, studying in 5th standard. I live in Dharan 19, a beautiful city in Nepal. I love dancing and that's my hobby. I aim to become a successful doctor in upcoming future. I am a proud and cheerful dog lover. And thank you, Hope Dharan, for giving me this opportunity to introduce myself. Once again, thank you and have a great and wonderful time ahead. Thank you.
Junior beauty pageants is very important, not because we get to dress up and have fun, but because they help us in so many ways. Pageant helps us to build confidence. Standing here today, I have learned how to believe in myself, speak in front of others, and be proud of who I am. They also teach us valuable life skills like good communication, kindness, and how to handle challenges. These are the things that helps us just not in pageants, but in school, at home, and in the future. Most of all, pageants bring friendship and fun. We meet amazing people, learn from each other. Celebrates everyone's unique beauty inside and out. So to me, junior beauty pageants are just not about crowns. They're about becoming the best versions of ourselves. Thank you.
You can change your mind, you can change your life. Hello everyone, it's me Apeksha Rai. I am contestant number 11. I am 9 years old. I study in class 4 in Apple Montessori Elementary School. I live in Dharan 11. My hobby is dancing and my aim is to become a successful model. Talking about me, I am a dog lover person. Thank you.
गर्ने पालो रहेको छ हाम्रो कन्टेस्टेन्ट नम्बर 12 कृपा राई। म कन्टेस्टेन्ट नम्बर 12 कृपा राईलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
The most beautiful thing you can wear is confidence. Hello and namaste to everyone. Myself Kripa Rai. My contestant number is 12. I am 10 years old. I read in class 5 in Apple Montessori Elementary School. My hobby is reading books and my aim is to become a successful doctor in coming future. Thank you. Have a good time.
मनको कुरा आधैमा खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
Knowledge will give you power, but the character will give you respect. Hello and Sewara to everyone. Myself, Semolina Rai, contestant number 13. I am 11 years old. I study in grade 6 representing Apple Montessori Elementary School. I live in Dharan 11. Talking about me, my hobby is singing and my aim is to become a successful singer. I am a cheerful and fun-loving person by nature. I like to experience new things in my life. I am a dog lover person. Thank you everyone. Keep Thank you. Beauty lies in the eyes of the beholders. Hello and namaste to everyone present here. Myself, Ningma Limbu. I'm currently 10 years old. I live in a beautiful city, Dharan 16. Studying in 5th standard, proudly representing Sion School. I really enjoy swimming, skating, and reading books, and that's my hobbies. My aim is to become a successful lawyer in the future. Thank you. Have a great time ahead. Now I am going to dance.
मेरो ओठको लाली राम्रो नाकैको फुली, बादामी आँखा राम्रो या मेरो बोली, कोही भन्छन् केश राम्रो कोही मेरो चोली, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो। माया लाउन जान्नेले जानिहाल्छ, मलाई हेरी बुझ्नेले बुझिहाल्छ। माया लाउन जान्नेले जानिहाल्छ, मलाई हेरी बुझ्नेले बुझिहाल्छ। कोही भन्छन् मैले लाएको चुरा राम्रो, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो, हो यो छोरीको रूपै राम्रो।
Beauty is not by the looks, beauty is by the brain. Hello everyone, this is me Samira Tamrakar, contestant number 15. I am 10 years old. I read in class 4. My school name is Maryland English Boarding School. My hobby is dancing. My aim is to become a successful doctor. Thank you.
Dare to fail. Hello everyone, Sewaro. My name is Sonima Rai. I am contestant number 16. I am currently 11 years old. I study in grade 6 in Sri Bhanu Smriti Secondary School. I live in Dharan 5 in the beautiful city of Nepal. My hobbies are playing, dancing, reading books, etc. And my aim is to become a successful doctor in coming future. Thank you. Judges, teachers, and all dear parents. Good morning, good afternoon to you all. Today the topic of my speech is water. Water is very important for our life. We cannot live without water. Plants and animals also use water, but people can waste a lot of water. We cannot waste water. Save water, save life. Thank you.
Hello, dream it, believe it, and achieve it. Hello everyone, my name is Raksha Sudhar, contestant number 17. I am 12 years old. I study in class 6. My school name is Himalayan Secondary Boarding School. I live in Dharan 17. My hobby is playing. My aim is to become a successful businesswoman.
All of us do not have an equal talents, but all of us have an equal opportunity to develop our talents. Hello, good afternoon to everyone present here. I am contestant number 18, me myself Jasmine Rai from grade 8, proudly representing James Secondary Boarding School. I live in Dharan 17. I am currently 12 years old. As we know that all people have their own hobbies. Likewise, singing, dancing and playing are my hobbies. Moreover, my aim is to become a successful doctor because I want to help those people, especially who are living in a poverty. Thank you and have a nice time ahead.
Start with every challenge, not from the comfort zone. Hello everyone, it's me Jinat Rai, contestant number 19 from grade 6. I am 11 years old. I live in Dharan 8. My school name is Depot Secondary School. My hobbies are singing, playing and dancing. My aim is to become a successful doctor in coming future. Thank you and have a wonderful evening.
The girl is on fire like a hot masala. The girl is on fire like a hot masala.
छेउ न आऊ, छेउ न आऊ, करेन्ट लाग्ला, जवानी गरम छ, करेन्ट लाग्ला, मुला मुला टोला मुला रोग लाग्ला, जादु गरम छ, रोग लाग्ला, छेउ न आऊ, छेउ न आऊ, करेन्ट लाग्ला, जवानी गरम छ, करेन्ट लाग्ला।
That mommy mamacita, bonita señorita, she be looking so fine, like she be Mona Lisa. उसको नाम प्रशंसा सबले राम्रै भन्छ, उसको एउटा छुवाइले मेरो साथी लाग्छ।
मलाई हेरी टोलाउँछन्, नचिने नि बोलाउँछन्, भिड बढ्यो बजारमा, मै हुँ केटी हजारमा। हे मलाई हेरी टोलाउँछन्, नचिने नि बोलाउँछन्, भिड बढ्यो बजारमा, मै हुँ केटी हजारमा। छेउ न आऊ, छेउ न आऊ, करेन्ट लाग्ला, जवानी गरम छ, करेन्ट लाग्ला, टुना मुला टुना मुला रोग लाग्ला, जादु गरम छ, रोग लाग्ला।
Nah. 440 volt, उनी very dangerous. Lifestyle उसको thrilling, she's kinda adventurous. She's fast and I'm furious, हाम्रो जोडी perfect. That girl is on fire, but you better show respect, respect, respect. She's different, different, different.
To lead and the beauty of being true to yourself. Namaste and a very warm good afternoon to everyone present here. Myself, Prasansa Limbu, contestant number 20. Currently, I'm 11 years old, studying in 5th standard, proudly representing my school, Our Home English Boarding School. I come from a lively and lovely city of Dharan 19. Ever since I was little, I've had a passion for dancing and singing. It makes me feel confident and free. One day, I dream of becoming a successful doctor in the future, so I can help others and bring smile to people's faces. I'm also a huge animal lover, and yes, I absolutely adore cats. Thank you to Hope Dharan for giving me this amazing platform to express myself. I feel honored and excited to be here. Once again, thank you. Have a joyful and inspiring
Everyone, my name is Saran Shrestha. I study in class 1. My school name is Kamya School. I live in Dharan 17. I am 6 years old. My hobby is dancing. My aim is to be a police officer. Thank you.
My contestant number is 23. Confidence is my superpower. My name is Namsek Limbu. I am 10 years old. I study in grade 4. My hobbies are playing football and singing. My aim is to be a successful singer. Thank you. I am going to sing now. मलाई माया गर्ने तिमी नै हौ, तिमी नै हौ। मलाई खुसी दिने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। हेर मलाई समय साथ, नछुटोस् हाम्रो दोहोरिलो साथ। देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध असल यहाँ छैन। हामी यहाँ खुसी छौँ, हामी जाउँ कहाँ भन्नेले भनोस्। Thank you everyone.
एकदम कम भएको जस्तो लाग्यो, त्यही भएर म आफै स्टेजमा आउन बाध्य भएँ। म फेरि एकचोटि हेलो धरान भन्छु, हजुरहरूले हाई भन्नुहोस् है त। Hello Dharan, are you guys excited for the next contestant? Okay, यत्तिको जोस चाहियो है, पर्फर्मेन्स सकेपछि पनि यत्तिको जोस चाहिँ चाहियो है त हामीलाई। सो अब म ढिला नगरिकन हाम्रो नेक्स्ट कन्टेस्टेन्टलाई अगाडि बोलाउन गइरहेको छु। ल, हाम्रो अर्को कन्टेस्टेन्ट नम्बर 24 सचिन विकलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
Good afternoon all. My name is Sachin Bike. I am 12 years old. I study in grade 6 in Panchakanya Secondary School. I am from Dharan 17. My hobby is Dancing, and my aim is to be a dancer. Thank you.
अलिक ठुलो स्वरले मैले सुनिनँ, नाच्न मन लागेन? ओके, सो यसै गरी म कार्यक्रमलाई अगाडि बढाउँदै अब भने पालो रहेको छ हाम्रो कन्टेस्टेन्ट नम्बर 25 को र आफ्नो पर्फर्मेन्स लिएर आइदिनु हुन म हाम्रा कन्टेस्टेन्ट नम्बर 25 नेमार तामाङलाई स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु।
It's me, Nemar Tamang, contestant number 25, study in grade 4. I am 10 years old. My school's name is Children Academy. My hobbies are playing football and singing. My aim is to be a successful army officer. Thank you.
Time's up. आफ्नो नाम र कन्टेस्टेन्ट नम्बर लेखिदिनु। हुन्छ, यहाँ नाम लेखिदिउँ अनि यहाँ कन्टेस्टेन्ट नम्बर लेखिदिउँ न।
I study in grade 4. My school name is Holy Garden Academy. I live in Dharan 15. My hobby is drawing. My aim is to become an army officer. Thank you.
Time's up. भयो, लैजाऊँ। Thank you so much.
यदि सपना पुरा भइरहेको छैन भने बाटो बदल्नु सिद्धान्त होइन, किनकि रुखले हमेसा पात मात्र बदल्ने गर्छ, जरा होइन। सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम अजय राउत हो, प्रतियोगी अङ्क 27। म धरान 11 मा बस्छु र म श्री पञ्चकन्या माध्यमिक विद्यालय कक्षा 7 मा पढ्छु। मेरो अभिरुचि भनेको गीत गाउनु हो र म भविष्यमा गएर एउटा असल गायककार बन्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद। लामो लामो झगडा गरी दिन बिताउने भए, सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो
समय धेरै धेरै चलिरहेको
के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिने कस्तो यो तिम्रो मन, खुसी खाली दुःख नदिने कोही कहाँ भेटिन्छ खै हेरौँ। गाह्रो गाह्रो भएको छ राति राति निदाउन भने, आऊ मेरो पाखुरा सिरानी बनाउँछौ भने, बनाउन डराउन तिमी सँगै सँगै बिताउने चाहना समय धेरै धेरै, चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिने कस्तो यो तिम्रो मन, खुसी खाली बुझ्न सकिने कस्तो यो तिम्रो मन। बल्ल तल्ल पकाएर त भन्छौ धेरै पछि तिमी, माया होइन एकहोरो बाटो हराउँछौ कति कति कति। सानो सानो कुरामा पनि तिमी रिसाउने भए। Thank you.
Bardewa on the stage to show his talent.
यस्तो कुरा हो जुन प्रदान गरेमा संसार बदल्न सकिन्छ। नमस्ते, मेरो नाम सुमन बर्देवा हो। म कक्षा 6 मा पढ्छु। मेरो विद्यालयको नाम श्री पञ्चकन्या माध्यमिक विद्यालय हो। मेरो कन्टेस्टेन्ट नम्बर 28 हो। मेरो अभिरुचि भनेको गाउनु हो र म भविष्यमा असल गायक बन्न चाहन्छु। हस्त, धन्यवाद। वरिपरि मेरीमा सधैँभरि तिमी नै हो, तिमी नछुपाउनु माया कसो गरी छैन। वरिपरि मेरीमा सधैँभरि तिमी नै हो, तिमी नछुपाउनु माया कसो गरी छैन। मेरीमा तिम्रो छोरी साथ छैन, तिमी अघि यहाँ अरूको त बात छैन। चोखो माया तिम्रो जस्तो दिन चाहँदैन, मायामा पागल भए अरूको त थाहा छैन, खाएको छैन। तिमी चाहिँ अरूभन्दा फेरि पनि बेग्लै, मायामा लट्टु भए तिम्रो पत्ता दिन लायक पनि एक्लै। ए खोलाको मान्छे तिमी, म पनि मान्छे ल, तिम्रो लागि माया भने माया भने साथी ल, साथी ल, उसलाई भने मैले I love you, तिमी मात्र भने मलाई साथी ल, साथी ल। खाना खाना मैले लभ सब तिम्रो लागि माया लेख्दैछु लभ सब। हाम्रो केटाहरू सब यहाँ टप छन्, त्यही पनि डिएनएस गीतहरू भन्नु यहाँ टप छन्। के अरे सत्यमा बाबु अनि स्टेटमाथि काबु, कहिले रनहान कहिले कुची टापु, कहिले तिरमा कहिले हाने गुलाब, कहिले तिरमा कहिले हाने गुलाबमा राख चल्छ आज हाम्रो भोलि अनि पर्छ हेर्छन्। बाबुको ह्यापसोकमा ह्यासट्यागमा गीतमा बाबु र डिएनएक्स आउँदैछ सिटमा 2023 नयाँ सालको न्यु इयर, बाबु र डिएनएक्स सर न्यु इयर। दामी छ हाम्रो जोडी तामाङ परिवार, जाने हो सोहान जापान कोरिया, बेस्ट र बेस्ट हामी दुवै छ खतरा, ओवालिङ सानो दुवै र खतरा, कसले हो सुनि प्राय भइसक्यो हत्ता, बिरामीलाई म गर्छु ऱ्यापले उपचार, बाबुको टाउकोमा सिपेसको रसकार, नेपाली दाजुभाइ सम्मेलन नमस्कार गर्दैछु आजभोलि झन् र झन् झन्, सकिजाने हो कि हङकङ र लन्डन, देख्दैछु म यहाँ सिपेसको गङ कन्सर्टमा उठ्न लाग्यो आग लागि गङ गङ। छैन वरिपरि मेरीमा सधैँभरि तिमी नै हो, तिमी नछुपाउनु माया कसो गरी छैन। वरिपरि मेरीमा सधैँभरि तिमी नै हो, तिमी नछुपाउनु माया कसो हुर्रे।
Are you guys ready for the last performance for today's talent show? मैले आवाज सुनिनँ। Are you guys ready? Okay, so ढिला नगरिकन हामी बोलाऊ। अब हामीसँग अन्तिम प्रस्तुति रहेको छ र त्यो प्रस्तुत गरेर आउनुहुँदैछ हाम्रो जुनियर मिस्टर एण्ड मिस धरान आइडल 2025 का अन्तिम कन्टेस्टेन्ट, कन्टेस्टेन्ट नम्बर 29 सन्देश श्रेष्ठ।
Not that we receive by sleeping. It is something that doesn't need to sleep. Hello everyone, my name is Sandesh Shrestha. My contestant number is 29. I am 13 years old. I study at grade 7 at Carmel High School.
My hobby is playing football. My aim is to be a famous football player. Thank you. And I am going to sing today.
Action!
आधा रातमा उठेको चुरोट टान्नलाई, यताउति खोजेको सलाई बाल्नलाई, झ्यालबाट उफ्रेर कोसी झरे है, चिप्लो रहेछ बुढी सोल्टी झन्डै लडे है। एउटा हातमा चुरोट छ अर्को खल्तीमा, यस्तै छ हेर सोल्टी चलन चल्तीमा।
तिमीलाई थाहा छ घाम पानी पऱ्यो भने के हुन्छ?
स्यान्डको।
लदै रहेछ चारैतिर कोरे सलाई, पल्लो घरको छिमेकीले देखो मलाई, भाषण दिन थाले बुढो चुरोट नखाने। मैले तँलाई के भो भनी थर्काए, माइन्ड बिजनेस भनी मैले त्यसलाई थर्काए।
केटी भनेको छ नि क्युट हुनुपर्छ के, घर त उसिनेको आलु पनि हुन्छ।
केटी भनेको भट्टै हुनुपर्छ, क्युट त कति पनि हुन्छ।
श्यामालाई भ्यालेन्टाइनमा देखेँ मैले फोन, त्यो फोनमा अहिले गर्दा बिजी आयो टोन। अर्कै केटा छ कि क्या हो लाग्न थाल्यो डर, ब्रेकअप दिने म्यासेज पठाए हुन्न अब भेट, 5 वर्षको माया पिरिम 5 मिनटमै छेट रिस भइसक्यो रे ला सोल्टी, म त लास्ट लाइनै बिर्सेछु, मिलेन। Thank you.
के होला गेस गर्नुहोस् त, एनी गेसेस? तपाईँहरूको लागि भनेर हाम्रो 30जना कन्टेस्टेन्टहरूले तपाईँहरूको लागि भनेर एउटा फ्रिल्यान्सिङ डान्स लिएर आउनु हुँदैछ है त। तपाईँहरूको लागि तपाईँहरू सबैजना जोइन गर्न सक्नुहुन्छ आफ्नै यथास्थानबाट र यो सरप्राइज तपाईँहरूको लागि हुनेछ। र सर, यो डान्स हुनुभन्दा अगाडि म तपाईँहरूसँग एउटा सानो कुरा जोड्न चाहेँ। Firstly, thank you so much all our sponsors, our media partners, our venue partner, our special guest and our beloved judges for your very honorable time. I really thank you all for your time. र यति भन्दै म आजको यस जुनियर मिस्टर एण्ड मिस धरान 2025 को ट्यालेन्ट राउन्डकी सञ्चालिका राहिल गिरी पनि तपाईँहरूबाट ओझेल हुन चाहन्छु। धन्यवाद। सबैजना आफ्नो स्थानबाट उठेर ताली बजाइदिनु होला। सबैजना आफ्नो स्थानबाट उठेर ताली बजाइदिनु होला। सबैजना ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्। Let's go.
सो म सम्पूर्ण विशिष्ट अतिथि।